नमस्कार सबैमा। यो सोसियल मिडिया हेरिरहनुभएका सम्पूर्णमा हामी सिपिएलयु ट्रेड युनियनको पक्षबाट तपाईँहरू सबैलाई अभिवादन टक्राउँदछु। र विशेष गरी हामी सिन्कोना प्लान्टेसन लेबर युनियनको पक्षबाट सिन्कोना बगानवासी र सिन्कोनाका श्रमजीवी वर्गलाई दुई कुरा हामी राख्न चाहन्छौँ। र विशेष यो चुनावी माहौल छ र चुनावी अभियानमा मात्रै हामी सिन्कोना प्लान्टेसन लेबर युनियन छैनौँ र सिन्कोना प्लान्टेसन लेबर युनियन आज विशेष गरी सिन्कोना सुरक्षा अभियानमा लागि परेका छौँ। र सिन्कोना बगानमा विभिन्न यस्ता मूलभूत समस्याहरू भइरहेको छ, जसलाई अब हामीले निवारण गर्नको निम्ति सिपिएलयु ट्रेड युनियन चाहिँ एकदम लागि परिरहेको छ। र ससाना समस्याहरूदेखि लिएर ठुला ठुला समस्याहरू पनि सिन्कोना बगानमा छ। र विशेष गरी सिन्कोना बगानमा हाम्रो दुईवटा विशेष मुद्दाहरू, एउटा लेबरको जुन वेज इन्हेन्समेन्ट भइरहेको छैन, मिनिमम वेज एक्ट अनुसार उहाँहरूले पाउनुपर्ने एउटा ज्याला जुन वृद्धि भएको छैन, लगभग 10-12 वर्षसम्म पनि नभएकोले हाम्रा श्रमजीवी वर्गले जुन समस्या भोग्नु परिरहेको छ, आज 330 रुपियाँको दैनिक हाजिरामा आफ्नो जीवन धान्न साथसाथै आफ्नो परिवारको जीवन धान्न पर्ने र परिवारको बालबच्चाको जति पनि आफ्नो भावी पिँढीको स्वास्थ्य, शिक्षा एवं सामाजिक जति पनि कार्यहरू यही 330 रुपियाँभित्रले नै समेट्न पर्ने एउटा जुन एउटा कहाली लाग्दो स्थिति छ सिन्कोना बगानको श्रमिकहरूको निम्ति। र यो श्रमिकहरूको निम्ति यही कहाली लाग्दो स्थितिबाट सिन्कोना बगानको श्रमिकहरूलाई चाहिँ हामीले निकाल्नको निम्ति, यसबाट बाहिर निकालेर उहाँहरूलाई एउटा सुविधाप्रद एउटा जीवन दिनको निम्ति पनि सिन्कोना बगानको यो जुन रोज वृद्धि छ यसमाथि हामी सिन्कोना प्लान्टेसन लेबर युनियनले धेरै अघिदेखि नै कार्य गर्दै आइरहेका छौँ र आज सरकारको अन्तिम टेबलसम्म हामीले ती कागजपत्रहरू पुर्याइसकेका छौँ। र अब यस्तै प्रकारले सिन्कोना बगानमा जुन दीर्घ समयदेखि ठप्प रहेको ग्रुप डी नियुक्ति प्रक्रिया जुन छ, यो ग्रुप डी नियुक्ति प्रक्रियामा हामीले धेरै लामो सङ्घर्ष गरिसकेपछि आज हामीले सरकारसँग जति पनि दस्तावेजहरू तयार पारेर अनि जति पनि करेस्पोन्डेन्सहरू जिटिएको मार्फतबाट, सिन्कोना डिपार्टमेन्टको मार्फतबाट, जिटिए हुँदै जिटिएको मार्फतबाट सरकारसम्म, पश्चिम बङ्गाल सरकारसम्म अनि पश्चिम बङ्गाल सरकारको जुन जतिवटा निकायहरू छ, विभागहरू छन्, त्यो विभाग अन्तर्गत अगाडि बढाउँदै सिन्कोना बगानको यो ग्रुप डी रिक्रुटमेन्ट रुललाई एकदमै हामीले काम गर्दै लगेर तपाईँको सरकारको, राज्य सरकारको कानुन विभागले पनि यसलाई भेटिङ गरिसकेर अब अन्तिम जुन अब फिनान्स डिपार्टमेन्ट हाम्रो वित्त विभागमा चाहिँ गइरहेको छ, त्यहाँनिर रहेको छ। र यसलाई पनि हामी यसको समाधानको निम्ति पनि एकदमै लागि परिरहेका छौँ। र सिन्कोना बगानमा ग्रुप डी पदोन्नति प्रक्रिया किन हुनुपर्छ भन्ने कुरा सबलाई थाहा छ। सिन्कोना बगानमा ग्रुप डी पदोन्नति प्रक्रिया भएन भने भोलिको दिनमा सिन्कोना नै तहस नहस भएर जाने स्थिति भइरहेको छ। किनभने सिन्कोना बगानमा यही ग्रुप डी पदोन्नति प्रक्रिया ठप्प रहेको कारणले गर्दाखेरि आज आएर हाम्रो जति पनि लेबरहरू छ, ग्रुप डी अथवा ग्रुप सी जति पनि सिन्कोनाका स्टाफहरू रिटायर भइसकेपछि उहाँहरूको लागि भोलिको दिनमा सिन्कोना बगान तुरिएको जस्तो अवस्था छ। किनभने सिन्कोना बगानमा ग्रुप डी अथवा ग्रुप सी स्टाफहरू रिटायर भइसकेपछि उहाँले पाउनुपर्ने, उहाँको फ्यामिलीले पाउनुपर्ने जुन बदला काम यो पनि बन्द भएको छ। लगभग 17देखिको यो बदला काम बन्द भइरहेको छ। त्योभन्दा अगाडि पनि जतिजनाले पाए उनीहरू पनि सिजनल लेबरमा नै आफ्नो सीमित एउटा त्यो तलबमा अथवा सिजनल लेबरको त्यो एउटा क्याटेगोरीमा चाहिँ बस्ने स्थिति भइरहेको छ। त्यो सिजनल लेबर रेगुलर हुन सकिरहेको छैन। अनि जतिजना रिटायर हुनेछ, रिटायर हुनेको त्यो जग्गा नभएको कारणले गर्दाखेरि बदली काम पनि पाउन सकिरहेको छैन। र यो पदोन्नति प्रक्रिया, ग्रुप डी पदोन्नति प्रक्रिया चालु भइसकेपछि यसबाट चाहिँ अब के हुन्छ, ग्रुप डीहरू जब लेबरबाट ग्रुप डीमा जुन एब्जर्प्सन भएर जुन खाली ठाउँ रहन्छ, त्यो खाली ठाउँमा फेरि सिजनल लेबरहरू चाहिँ रेगुलर हुन्छन्। अनि त्यो सिजनल भएको जति पनि खाली जग्गाहरू हुन्छ त्यहाँ फेरि नयाँ बदली जुन स्टाफको बदली काम हुन्छ यो पनि पाउने। र यो कारणले गर्दा ग्रुप डी पदोन्नति प्रक्रिया सुचारू हुनपर्छ भनेर चाहिँ हामी एकदमै टेक लिएर एकदम प्रतिबद्धताको साथ हामी सिपिएलयु ट्रेड युनियन चाहिँ अगाडि बढिरहेका छौँ। र हाम्रा प्यारेन्ट्स बडी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आज जिटिए हाम्रो एउटा मिनी गभर्मेन्ट छ जुन चाहिँ यही अन्तर्गत पर्छ सिन्कोना बगान पनि। र जिटिएको मार्फतबाट जति पनि काम कुरो हुनुपर्ने, यो पदोन्नति प्रक्रियामाथि जति पनि काम कुरो हुनुपर्ने अनि मिनिमम वेज एक्टमाथि यो जुन चाहिँ रोज वृद्धिमाथि जति पनि काम कुरो हुनुपर्ने जिटिएले पनि गर्नुपर्ने कुराहरू सबै गरिसकेर अब सरकारको हातमा रहेको छ। र आज एउटा चुनावी माहौल छ र सरकारलाई अब हाम्रो सिन्कोना बगान भनेको सरकारको अधीनस्थ एउटा सरकारी निकाय भएको कारणले गर्दाखेरि यसमा भएको मूलभूत समस्याहरू, यसमा भएको यो जति पनि गाडे घाउ जस्तो भएर बसेको समस्याहरूको समाधान चाहिँ भोलिको दिनमा सरकारले नै गर्छ र यो सरकारले नै गर्छ। एडमिनिस्ट्रेटिभ लेभलबाट प्रशासनिक हिसाबले जुन प्रकारले कागजपत्र दस्तावेजहरूदेखि लिएर करेस्पोन्डेन्सहरू जुन हिसाबले गइसकेको छ, वास्तवमा हो भने प्रशासनिक हिसाबले यो हुनु हो भने चाहिँ भइसक्नुपर्ने हो। तर आज सरकारले पनि एउटा इच्छा शक्ति राख्नु पर्यो यसमाथि र यसलाई यो समाधानको निम्ति प्रशासन मात्रै, प्रशासनिक मात्रै नभएर आज एउटा राजनैतिक इच्छा शक्ति, पोलिटिकल विलिङनेसको पनि कुरा छ। र आज हामी राज्य सरकारसँग मिलेर काम गर्ने जुन एउटा निकाय छ, यहाँनिर एउटा मिनी सरकार छ हाम्रो जिटिएमा, र जिटिएमा भएको सत्तारूढ दल भागोप्रमोले यसपालि तिनैवटा क्यान्डिडेट हामीले यहाँबाट आफ्नो आफ्नो क्यान्डिडेट यहाँबाट पठाइरहेका छौँ। र यी क्यान्डिडेटहरूलाई हाम्रो खरसाङ समष्टिबाट माननीय अमर लामा सर, जो एकदमै दक्ष क्यान्डिडेट हुनुहुन्छ उहाँ, अनि त्यस्तै प्रकारले रुदेन सादाजी, उहाँ पनि दोस्रोचोटि यसपालि एमएलए को निम्ति उम्मेदवार भएर उहाँ जाइरहनु भएको छ। त्यस्तै प्रकारले दार्जिलिङबाट विजय कुमार सर, उहाँ पनि अब हाम्रो तिनैजना क्यान्डिडेटले चाहिँ जितेर गएको खण्डमा चाहिँ यो जुन अड्किएको कुराहरू छ, राज्य सरकारमा जुन हिसाबले अड्किरहेको कुराहरू छ, राजनैतिक इच्छा शक्तिको मार्फतबाट यो जति पनि कुराहरू छिर्नुपर्ने छ, अनि हामीले हाम्रो क्यान्डिडेटहरूलाई अगाडि बढाएर हामीले जिताएर बहुमतले भोट दिएर पठाइसकेपछि उहाँहरूले जुन प्रकारले एउटा उहाँहरूको भोइस हाम्रो भोइस भएर उहाँहरूले सदनमा कुरा राख्नेछन्। र कतिवटा कुरा यस्तो हुन्छ जो चाहिँ अब हाम्रो पञ्चायत लेभलले गर्नु सक्दैन, यो आफ्नो आफ्नो छ नि त होइन, पञ्चायत लेभलले गर्नु सक्दैन, जिटिए लेभलले पनि गर्नु सक्दैन, राज्य सरकारको हातमा भएको त्यो समस्याहरू चाहिँ अब राज्य सरकारलाई काम गर्नु लगाउनुको निम्ति चाहिँ हामीले हाम्रो उम्मेदवारहरूलाई जुन एउटा भोइस बनाएर पठाएका छौँ सदनमा, अनि त्यो सदनमा चाहिँ उहाँहरूले अवश्य यो पालि सिन्कोना बगानको कुरा गर्नेछन्। र विगतमा हाम्रो सिन्कोना बगानबाट विशेष गरी गल्ती भएको छ र हामीले सरकारको पक्षमा जाने जति पनि सरकारलाई रिझाउने र सरकारलाई बुझाएर सिन्कोना बगानको समस्याको समाधान गर्नुपर्छ भनेर पठाएका उम्मेदवारहरूलाई हामीले सायदै जिताएर पठाउन सकेनौँ। र हामीले बेसी भावनात्मक भएर एकदमै भावनात्मक हिसाबले नै हामीले सोच्यौँ र दिमागले सोचेनौँ, सचेतताको हिसाबले हामीले सोचेनौँ। यो जुन मत अधिकार संविधानले दिएको सबैभन्दा ठुलो अधिकारमा व्यक्तिलाई दिएको, तर यो मत अधिकार चाहिँ हामीले सही तरिकाले प्रयोग नगर्नुको कारणले गर्दाखेरि अनि कामै नगर्ने मान्छेहरूलाई हामीले भावनामा बगेर पठाउने हुँदाखेरि यो सिन्कोना बगानको निम्ति जितेर जानेहरूले पनि कसैले केही पनि गरिदिएन, फर्केर सिन्कोना बगानको समस्यामाथि अलिकति नजर पनि उहाँहरूले दौडाएनन्, नजर पनि देखाएनन् र सिन्कोना बगानको समस्याको त कुरै छैन, सिन्कोना बगानलाई सोधेन पनि सिन्कोना बगानको के समस्या छ। र यसरी हामी किनारीकृत भएका छौँ। तर अब यसपालि जुन सिन्कोना बगानबाट हामीले एउटा सचेतताको हिसाबले हाम्रो जति पनि उम्मेदवार भागोप्रमोले खडा गरेका उम्मेदवारहरूलाई जिताएर हामीले बहुमतले जिताएर पठाएको खण्डमा यो सिन्कोना बगानमा गाडे घाउ जस्तो भएर रहेको समस्याहरूलाई चाहिँ सरकार समक्षमा उहाँहरूले आफ्नो बल लगाएर यो कामलाई फत्ते गर्नको निम्ति उहाँहरू हाम्रो आवाज भएर जानेछन्। अनि अवश्य सरकारको जुन टेबलमा अड्केर बसेको कुराहरू छ यो चाहिँ उहाँहरूको मार्फतबाट यो अवश्य नै यसको समाधान भएर सिन्कोना बगानले एउटा ठुलो समस्याबाट निकासी पाउनेछ भनेर हामी पूर्ण विश्वस्तमा छौँ। र यसैले सिन्कोना बगानका जति पनि मतदाताहरू, नागरिकहरू हुनुहुन्छ, यसपालि सिन्कोना बगानको भविष्य बचाउनुको निम्ति हो भने, सिन्कोना बगानको यो समस्याहरूको समाधान गर्नुको निम्ति हो भने, सिन्कोना बगानलाई अझै 100 वर्ष आयु दिनुको निम्ति हो भने र सिन्कोना बगानको छुटपुट जति पनि समस्याहरू छ ससानादेखि लिएर ठुला ठुला समस्यासम्मको समाधान गर्नुको निम्ति हो भने चाहिँ यसपालि हामीले भागोप्रमोद्वारा उठाइएका उम्मेदवारहरू अमर लामा सर, रुदेन लेप्चा सर अनि माननीय विजय कुमार सर, उहाँहरूलाई चाहिँ अवश्य यो टर्च लाइटको चिन्हमा भोट दिएर पठाउनु भयो भने यसपालि पक्का टर्च लाइट बलेको खण्डमा सिन्कोना अवश्य उज्यालो हुनेछ भन्ने हामी तपाईँहरूलाई विश्वस्त गराउँछौँ र अपिल पनि गर्छौँ। यसपालिको भोट हामीले सचेत भएर लगाउँ र हामीले यो सिन्कोना बगानको जति पनि समस्याहरू छ, यो समस्याहरूको हिजो अस्ति मात्रै यहाँनिर जुन एउटा ठुलो अमर लामा सर हाम्रो क्यान्डिडेट, खरसाङ समष्टिको क्यान्डिडेट आएर एउटा मिटिङ गर्नुभएको थियो र युनियनले हामीले त्यो अर्गनाइज गरेको मिटिङमा उहाँ उपस्थित हुनुभएको थियो। अनि हामीसँग हाम्रो क्षेत्रीय अथवा सिन्कोना विभागका कार्यकारी सभासद माननीय रतन कुमार थापाज्यू पनि हामीसँग हुनुहुन्थ्यो र त्यस समय हामीले ट्रेड युनियनले एउटा यही दुईवटा विशेष गरी सिन्कोनाको विशेष यो दुईवटा गाडे घाउ जस्तो जुन मुद्दा छ, यो मुद्दालाई पार लगाइदिनुपर्छ भनेर एउटा ज्ञापन पत्र पनि त्यस दिन हामीले चढाएका थियौँ र त्यसै ज्ञापन पत्र चढाएको अनुरूप यसपालिको जुन हाम्रो एउटा बाचा पत्र भनौँ अथवा चुनावी घोषणापत्र जुन चाहिँ छ, मेनिफेस्टोमा पनि हाम्रो सिन्कोना बगानको यो दुईवटा मुद्दाहरू जो चाहिँ एकदमै दीर्घ समयदेखिको एकदम समस्या समाधान नभएका यो दुईवटा समस्या, रोजवृद्धि, सम्पूर्ण लेबरको रोजवृद्धि अनि यो हाम्रो ग्रुप डीको जुन कानुनी अडचनले अड्किएर बसेको जुन समस्या छ, सरकारको माथिल्लो टेबलसम्म, फिनेन्स डिपार्टमेन्टसम्म गएर अड्किएको त्यो समस्याको समाधानको निम्ति चाहिँ हामी काम गर्नेछौँ भनेर उहाँहरूले बाचा पत्र पनि, घोषणापत्र पनि जारी गरिसक्नु भएको छ र पार्टीले यो घोषणापत्र जारी गरिसकेको छ। र अवश्य यसपालि जिताएर पठाएको खण्डमा हाम्रो यो आजसम्म नभएको काम, आजसम्म गरेको भुल चाहिँ योपालि सच्याएर पठायौँ भने चाहिँ यो सिन्कोना बगानको यो समस्या अवश्य समाधान हुनेछ भनेर म सबैलाई विश्वस्त पनि गराउँछु अनि अपिल पनि गर्छु। यसपालि हामीले उहाँहरूलाई अवश्य जिताएर पठाउनुपर्छ यदि सिन्कोनाको भविष्यलाई बचाउनु छ भने भन्दै म सबलाई अपिल पनि गर्न चाहन्छु।